त एक महिना दिनु नि त एसएलसीको, अनि त्यही भएर त्यो गर्दा चाहिँ ग्याप गर्दा चाहिँ एसएलसीको दिनदिनै कापी चेक गर्दै राख्दै अनि एकै महिनामा नि भर्ना हुने गर्दा चाहिँ। होइन, बुढालाई होइन कि एसएलसी दिनेलाई 3 महिना छुट्टी हुन्थ्यो नि त।
मेरो चट्टान, मेरो किल्ला, म छोडाउने के हो दोष? येशू नाउँको जय जयकार हो।
आउनुहोस्।
तिम्रा सृष्टि तिम्रा सृष्टि कति राम्रा।
5 पद अनुसार परमेश्वर बुवा, तपाईँले आफ्नो वचनहरू मुख छोएर तपाईँको वचन राखिदिनुहोस् पिता परमेश्वर बुवा।
आमेन।
तपाईँलाई धन्यवाद छ बुवा परमेश्वर बुवा। यर्मिया 33:3 पद अनुसार नजानेका गहिरा र गुप्तको कुराहरू बुवा खुला खुलाले तपाईँले
आमेन।
प्रार्थना गर्दछु। धन्यवाद छ बुवा। यो वचनको अवधिभरिमा कुनै डिस्टर्बेन्स आउनेछैन। नासरत येशूको रगतले म सुरक्षित बुवा।
हालेलुया।
धन्यवाद छ बुवा। सुरु अन्त्य सबै तपाईँको हातमा राख्दै पवित्र आत्मा तपाईँले मध्यस्थ गर्नुहोस् भन्दै बिन्ती प्रार्थना चढाउँछु जिउँदो येशूको उच्च अनि पवित्र नाउँमा।
आमेन। आमेन।
धन्यवाद दिनेछौँ। अनि उहाँले मलाई यो समय दिनुभयो। अनि तपाईँहरूको माझमा म वचन दिनको निम्ति खडा भएको छु। मैले वचन ल्याएको छु चिन्ता। चिन्ता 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 हामी सबै मानिसमा हुन्छ। अनि जब तपाईँमा, ममा, हामीहरू सबैमा यो चिन्ता हुन्छ, फिक्री हुन्छ। जब हाम्रो घर परिवारको निम्ति, आफ्नो निम्ति यो चिन्ता हरेकलाई हुन्छ। यो वास्तविक कुरा हो। यो चिन्ता भन्ने चिज तपाईँमा, हामीमा, सबैमा हुन्छ। जब हाम्रो घर परिवारको निम्ति, आफ्नो बालबच्चाको निम्ति, छोराछोरीको निम्ति, घरको आर्थिक कुराको निम्ति, हाम्रो शरीरको, हाम्रो आफ्नो शरीरको रोगको निम्ति, शरीरको निम्ति पनि हामीलाई चिन्ता लाग्छ, फिक्री लाग्छ है। यो चिन्ता, त्यही भएर यो चिन्ता चाहिँ सबैमा हुन्छ। अनि जब हामीहरू चिन्ता लिन्छौँ भने त्यो चिन्ता नै के हो त? त्यो चिन्ताले नै हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो सोचाइलाई के गर्छ त? खराब गर्छ। यो चिन्ता नै हाम्रो सोचमा, हाम्रो मनमा, हाम्रो हृदयमा, सोचाइमा आउने एउटा समस्या हो है चिन्ता। चिन्ताले नै के गर्छ त? आज हाम्रो परमेश्वरको प्रबन्धकलाई, कामलाई, परमेश्वरले राख्नुभएको योजना, इच्छालाई बिचमा रोकिदिन्छ यो चिन्ताले। त्यही भएर आज हामीले चिन्ता गर्नु हुँदैन। जब चिन्ताको यो चिन्ता मानिसमा आउने वास्तविक कुरा हो भन्नुको साटो मैले अर्को कुरालाई पनि जोड्न चाहेँ। जब खेतबारीमा हेर्छौँ भने जब त्यहाँ खेतबारीमा झारपातहरू आउँछ, झारहरू आउँछ, त्यो झारहरूलाई हामीले रोप्न पर्दैन, बिउ छर्न पर्दैन, त्यहाँ आफसे आफ त्यो झारहरू आइरहेको हुन्छ। त्यो झारले के गर्छ त? बालीहरूलाई नोक्सान गर्दछ, बालीहरूलाई नाश गर्दछ र त्यहाँ के गर्छ? बालीमा लाग्ने फल, जुन फल हुन्छ नि, त्यसलाई लाग्न दिँदैन। त्यस्तै आज हाम्रो शरीरमा भएको चिन्ता फिक्री जुन छ नि, त्यो चिन्ता फिक्री नै हाम्रो सोचाइबाट, हाम्रो दिमागबाट आउने समस्या हो है। यो समस्यालाई परमेश्वरले के बोल्नुहुन्छ त? परमेश्वरले के भन्नुहुन्छ त हामीलाई? यो चिन्ता लिनु हुँदैन, लिनु हुँदैन, लिनु आवश्यकता छैन, लिँदाखेरि हामीलाई खराब हुन्छ, नोक्सान हुन्छ, समस्या हो यो भनिकन हामीलाई थाहा हुँदाहुँदै पनि परमेश्वरले के बोल्नुहुन्छ त? तपाईँ हाम्रो बिचमा के बोल्नुहुन्छ त भन्दाखेरि पहिलो नम्बरमा परमेश्वर के भन्नुहुन्छ त? चिन्ता नगर, म तँसित छु भन्नुहुन्छ परमेश्वर। यहाँ भन्नुभएको छ, चिन्ता नगर, म तँसित छु, तँसित छु म, किन चिन्ता गर्छस् भन्नुभएको छ परमेश्वरले। हाम्रो वास्तविक स्वभाव, दिमाग, सोचाइ नै के हो त? चिन्ता हो। तर मसित छु, त चिन्ता नगर भन्नुभएको छ। हामी यशायाह 41:10 हामी पढ्नेछौँ। हुन्छ, तपाईँहरूले पढ्नु सक्नुहुन्छ। हुन्छ, म यसलाई पढ्नेछु। यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यसैले परमेश्वर भन्नुहुन्छ, चिन्ता नगर, चिन्ता नगर, तँमा चिन्ता भए तापनि त चिन्ता नगर, त नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, त नडरा, त निराश नहो, न हताश नगर, किनकि तेरो परमेश्वर म हुँ, म तँसित छु भन्नुभएको छ परमेश्वरले। म तँलाई बलियो पार्नेछु, त निराश नहो, तँलाई म बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र धार्मिकताको दाहिने हातले म तँलाई दाहिने हातले म सम्हाल्नेछु भन्नुभएको छ। त्यसैले परमेश्वर भन्नुहुन्छ, म तँसित छु, नडरा, चिन्ता नगर भन्नुभएको छ। यशायाह 41:10 पदले यसरी भनेको छ है। त्यही भएर हामी डराउँदैनौँ, निरुत्साहित हुँदैनौँ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, म तँसित छु, मेरो दाहिने हातले तँलाई सम्हाल्नेछु भन्नुभएको छ। 2मा छ, आफ्नो सबै चिन्ता मलाई देऊ भन्नुभएको छ। अर्को, आफ्नो सबै चिन्ता मलाई देऊ भन्नुभएको छ। परमेश्वरले के भन्नुहुन्छ? तिमीहरूसँग भएको, ममा भएको चिन्ता परमेश्वरले के भन्नुहुन्छ? मलाई देऊ भन्नुहुन्छ। ममा राख, मलाई देऊ भन्नुहुन्छ त्यो चिन्ताहरू। पहिलो पत्रुस 5:7 हामी हेर्नेछौँ। हुन्छ, तपाईँहरूले पढिदिन सक्नुहुन्छ। पहिलो पत्रुस 5:7 पद।
तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
परमेश्वरले भन्नुहुन्छ, सबै चिन्ता मलाई देऊ भन्नुहुन्छ। हाम्रो सारा फिक्री चिन्ता हामीले सबै केलाई त परमेश्वरलाई सुम्पिदिनुपर्छ। परमेश्वरले मलाई देऊ भन्नुहुन्छ। त्यही भएर हाम्रो चिन्ता, हाम्रो फिक्री के त परमेश्वरलाई दिनुपर्नेछ। अनि उहाँले हामीलाई त्यो चिन्ताबाट हामीलाई छुटकारा दिनुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, वास्ता हेरचाह गर्नुहुन्छ। के त हाम्रो दुःखमा, हाम्रो कष्टमा, हाम्रो रोगमा के त उहाँले वास्ता गर्नुहुन्छ। मेरो छोराछोरी हो भनेर उहाँले वास्ता गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ। त्यही भएर परमेश्वर भन्नुहुन्छ, सबै चिन्ताहरू मलाई देऊ भनिकन परमेश्वर भन्नुहुन्छ। अर्को छ 3मा, म तिमीलाई शान्ति दिन्छु। परमेश्वर भन्नुहुन्छ, चिन्ता नगर, म तिमीहरूलाई शान्ति दिन्छु भन्नुहुन्छ। अनि फेरि हामी यो पद पढ्न सक्छौँ, यूहन्ना 14:27, यूहन्ना 14:27 हुन्छ, तपाईँहरू निकाल्न सक्नुहुन्छ। परमेश्वरले शान्ति दिन चाहनुहुन्छ। शान्तिबाट नै हामीलाई चिन्ता फिक्रीबाट हटाउनुहुन्छ।
शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्।
शान्ति, परमेश्वरको शान्ति, आज शान्ति आज हामीलाई छोडिराख्छु भन्नुभएको छ। परमेश्वरले आज हामीलाई त्यो शान्ति, त्यो अपार शान्ति, त्यो आनन्द शान्ति आज परमेश्वरले आज हामीलाई छोडेर गइसक्नु भएको छ, जानुभएको छ। त्यो शान्ति तिमीहरूलाई दिन्छु, मैले छोडेको मात्रै छैन कि त्यो शान्ति तिमीहरूलाई दिइसकेको छु, दिन्छु। तिमीहरू मेरो नजिक आऊ, मसँग माग, त्यो शान्ति म तिमीहरूलाई दिन्छु। जब हामी माग्न सक्दैनौँ, जब उहाँसँग माग्दैनौँ भने उहाँले हामीलाई त्यो शान्ति दिनुहुन्न, त्यो आनन्द दिनुहुन्न। जब त्यो आनन्द, त्यो शान्ति आज हामीले पाउन सक्दैनौँ भने के त त्यो चिन्ता आज हाम्रो शरीरबाट, हाम्रो दिमागबाट, हाम्रो सोचबाट के त त्यो हटेर जाने छैन, त्यो बसी नै राख्नेछ। त्यही भएर त्यो शान्तिलाई पक्राउन पर्यो, त्यो शान्तिलाई खोज्न पर्यो हामीले। त्यो आनन्दलाई, त्यो शान्तिलाई परमेश्वरले छोडेर परमेश्वर हामीसँग बोल्नुहुन्छ। त्यही भएर उहाँले बोल्नुभएको हरेक वचनद्वारा हामी त्यो चिन्तालाई हटाउन सक्छौँ। हामीले त्यो चिन्तालाई हृदयबाट हटाएर के त परमेश्वरको वचनलाई आज हामी राख्न सक्दछौँ र त्यो चिन्ता हटाउन सक्छौँ। त्यसरी नै हितोपदेश 12:25 पनि हामी पढ्नेछौँ। यहाँ 12:25 यसरी भनिएको छ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले हर्षित तुल्याउँछ। जब हामी चिन्ता लिन्छौँ भने के त चिन्ताले आज हाम्रो शरीर कमजोर बनाउँछ, आज हामी शिथिल हुन्छौँ। जब चिन्ता, जब फिक्रीले जब ठाउँ लिन्छ नि, हाम्रो शरीर कमजोर भएर जान्छ। जब त्यो कमजोर भएर गएपछि हामीलाई रोग लाग्छ, रोगले आक्रमण गर्छ, झन् हामी कमजोर भएर हामी जान्छौँ। जब हामी परमेश्वरको वचनलाई पक्राउँछौँ, परमेश्वरको वचनलाई त्यो दिमागमा, हृदयमा राखेर जब हामी हिँड्छौँ, परमेश्वरको वचनलाई ठाउँ दिन्छौँ भने त्यो परमेश्वरको वचनले के गर्दछ? हामीलाई हर्षित तुल्याउँछ, खुसी तुल्याउँछ, आनन्द तुल्याउँछ। त्यही भएर आज हामीले र हाम्रो हृदयमा भएको त्यो चिन्तित चिन्तालाई आज हटाएर परमेश्वरको वचनले भर्नुपर्नेछ। जब परमेश्वरको वचनले भर्छौँ भने आज हामीलाई के हुन्छ त? बलियो हुन्छ र हामी खुसी आनन्द साथ हामी रहन सक्दछौँ। त्यसरी फिलिपी 4 अध्यायको 6 र 7 पनि पढिदिनु होला। आज बिहान उपदेशक 11 को 10 पद हुन्छ, म यसलाई आफै पढिदिन्छु। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख, शरीरको दुःखलाई फालिदेऊ, किनभने युवावस्था र बल व्यर्थ हुन् भनिएको छ। जब हामी चिन्ता लिन्छौँ, हामीले चिन्ता त्यो हृदयमा राखिराख्छौँ, हृदयमा नै हामी राखिराख्छौँ, हामी मनमा नै हामी राख्छौँ भने त्यो राम्रो हुँदैन। त्यही भएर आज हाम्रो शरीरमा, हाम्रो हृदयमा आउने दुःखहरू, चिन्ताहरूलाई फालिदेऊ भनेर भन्नुभएको छ। त्यही भएर जब चिन्ता आउँछ भने त्यो युवा अवस्था र बल आज केही पनि हुँदैन। जब चिन्ता हामीमा लाग्छ भने त्यसले उमेरलाई हेर्दैन। त्यही भएर यहाँ वचनले भनेको छ कि युवावस्था र बल, जब बल छ, भर्खरैको तरुण अवस्था छ, त्यहाँ बल छ, जब चिन्ता आउँछ भने के त त्यो राम्रो हुँदैन, त्यो व्यर्थ हो। त्यो चिन्ताले पक्राउँछ र त्यो के हुन्छ त कमजोर हुँदै जान्छ र कमजोर भएपछि त्यहाँ केही पनि हुन सक्दैन। त्यही भएर हृदयबाट त्यो चिन्तालाई पर राख, शरीरको दुःखलाई फालिदेऊ, टेन्सनलाई फालिदेऊ र युवावस्था र बल व्यर्थ हुन् भनेर यसरी परमेश्वरको वचनमा यसरी भनिएको छ। त्यसैले त्यो चिन्तालाई युवा अवस्था नै हुँदा नै आज हामीले फाल्नुपर्नेछ। त्यसलाई आज हामीले मनमा राखिराख्नु हुँदैन। त्यसरी नै फिलिपी 4:6 र 7 पदलाई पनि हामी हेर्नेछौँ।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्दछ।
यसरी जब हामी परमेश्वरको नजिक गएर हामीलाई के चिन्ता छ, के फिक्री छ, हामीले त्यो परमेश्वरमा नजिक गएर त्यो प्रार्थनाको विषय, त्यो निवेदन धन्यवादको साथ जब बिन्ती गर्छौँ, जब प्रार्थना गर्छौँ भने के त परमेश्वर सुन्नुहुन्छ र आज हाम्रो मनलाई के त रक्षा गर्नुहुन्छ। त्यो शान्ति आनन्द आज हामीलाई भर्नुहुन्छ, शान्ति आनन्दले आज हामीलाई राख्नुहुन्छ। त्यही भएर आज परमेश्वरको वचनले बोल्नुभएको छ, परमेश्वर बोल्नुभएको छ। त्यही भएर चिन्ता नगर, म तँसित छु, आफ्नो सबै चिन्ता मलाई देऊ, म तिमीलाई शान्ति दिनेछु भनिकन प्रभु बोल्नुहुन्छ तपाईँ हामीसँग। त्यही भएर यो चिन्तालाई फालेर, जब चिन्तालाई ठाउँ नदिएर परमेश्वरको वचनलाई ठाउँ दिएर आज हामी त्यो चिन्तालाई हटाउनु पर्नेछ। त्यही भएर परमेश्वर आज तपाईँ हाम्रो बिचमा बोल्नुहुन्छ। परमेश्वरले बोल्नुभएको हरेक वचनलाई ठाउँ दिएर आज साँच्चै नै आज त्यो चिन्तालाई हटाउनु पर्नेछ। जब त्यो चिन्तालाई हटाउँदैनौँ भने त्यो परमेश्वरको वचनलाई आज साँच्चै नै आज हामीलाई थाहा भए तापनि त्यो परमेश्वरको वचनलाई त्यो चिन्ताले के गरिदिन्छ, मिसासिदिन्छ। जसरी खेतबारीमा भएको झारलाई आज हामीले उखाल्दैनौँ भने त्यो झार बढ्दै गएर त्यो बालीलाई आज मिसासिदिन्छ, त्यसको फल लाग्न सक्दैन। त्यसलाई हुनुपर्ने मोल, त्यसलाई हुनुपर्ने शक्ति नाश गरिदिन्छ जब त्यो झारले। त्यस्तै नै आज हाम्रो हृदयमा, आज हाम्रो मनमा, आज हाम्रो दिमागमा जब यो चिन्ताले ठाउँ ओगटेको छ भने त्यसलाई झार जसरी नै, खेतबारीमा आएको झार जसरी नै त्यसलाई उखालेर फाल्नुपर्नेछ र परमेश्वरको वचनले आज त्यहाँ भर्नुपर्नेछ। जब परमेश्वरको वचनलाई जब त्यो चिन्ताले निसासिदिन्छ भने आज परमेश्वरको प्रबन्ध, जब परमेश्वरको कामहरू हुन्छ आज हाम्रो जीवनमा, त्यो प्रबन्ध, त्यो कामलाई, त्यो इच्छा योजनालाई त्यो चिन्ताले के गरिदिन्छ? निसासिदिन्छ, रोकिदिन्छ, बढ्न दिँदैन। परमेश्वरको त्यो वचनलाई आज त्यो परमेश्वरको वचनबाट आज हामी हुर्किन सक्दैनौँ, बढ्न सक्दैनौँ। त्यो शक्ति, त्यो आनन्द, त्यो शान्ति आज हामीले पाउन सक्दैनौँ। र परमेश्वरले राख्नुभएको जुन योजनाहरू छ, इच्छाहरू छन्, कामहरू छन्, त्यो बिचमै रोकिदिन्छ जब चिन्ताले। त्यही भएर परमेश्वरले बोल्नुभएको छ। परमेश्वरको बोलाइ वचनलाई आज हाम्रो हृदयमा राखेर आज हाम्रो हृदयले भरिएर चल्नु नै त्यो के हो त? शान्ति, आनन्दको कुरा हो। हुन्छ, यो वचन, छोटो वचनलाई म यहीँ राखिदिन्छु। हस्त, जय मसीह।
त बोक्ने नै हो, गर्ने नै हो भनेर हामी बोकी हिँड्छौँ, चिन्ता लिइराखेर हिँड्छौँ भने यसले हामीलाई के गर्छ? कमजोर बनाउँछ। परमेश्वरको वचनले त्यसै हामीलाई भन्दैन। हितोपदेश 12 अध्यायको जुन 25 खण्ड उहाँले पढ्नुभयो होइन, चिन्तित हृदयले मानिसलाई कमजोर बनाउँछ, साँच्चै नै हो नि। तर जब हामी परमेश्वरमा भरोसा राख्छौँ होइन, उहाँमा हामी भर पर्छौँ, तब हामीलाई बल प्राप्त हुन्छ होइन, हामीलाई साहस प्राप्त हुन्छ।